ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मनोरोगको परिचय र रोगीप्रति परिवार र समाजको दायित्व। मनोरोग, मेन्टल इलनेस, साइकेट्रिक डिसअर्डर भनेको मानिसको भावना, विचार, व्यवहार र दैनिक जीवनमा असन्तुलन ल्याउने मानसिक स्वास्थ्य समस्या हो, जसले व्यक्तिको जीवन र सामाजिक सम्बन्धमा बाधा पुर्याउन सक्छ। यसले केवल रोगीलाई मात्र असर गर्ने होइन, उनका परिवार र समाजसँग पनि सम्बन्धित चुनौतीहरू सिर्जना गर्छ। त्यसैले परिवारको दायित्व हुन्छ रोगीप्रति समझदारी, प्रेम, सहानुभूति र नियमित सहयोग देखाउने, उनका दैनिक जीवन, औषधि र उपचार प्रक्रियामा मार्गदर्शन गर्ने समाजको दायित्व हुन्छ। रोगीप्रति भेदभाव र कलंक हटाएर अवसर र सहयोगको पहुँच बढाउने, मानसिक स्वास्थ्यबारे जागरुकता फैलाउने र सामाजिक सहभागिता सुनिश्चित गर्ने। जब परिवार र समाज दुवै जिम्मेवार र संवेदनशील बनिन्छन्, तब मात्र रोगीलाई वास्तविक उपचार र आत्मसम्मानको वातावरण प्राप्त हुन्छ। मनोरोगको परिचय हामी सबैले कहिलेकाहीँ अनुभव गर्छौँ नि, मन खिन्न हुनु, तनाव बढ्नु, निद्रा उड्नु या साथी र परिवारसँग टाढा हुने चाहना। यस्तो अनुभवलाई सामान्य मान्न सकिन्छ, तर यदि यी लक्षण लगातार रहन्छ र हाम्रो दैनिक जीवनमा बाधा पुर्याउँछन्, तब हामीले भन्न सक्छौँ मानसिक स्वास्थ्यमा समस्या छ। मनोरोग भनेको हाम्रो मन, भाव, विचार र व्यवहारमा यस्तो असन्तुलन हो जसले हाम्रो दैनिक जीवन चलाउन बाधा पुर्याउँछ। साधारण तनाव, डर वा उदासी सबैलाई हुन्छ, तर जब त्यो लामो समयसम्म रहन्छ र काम, पढाइ, सम्बन्ध, स्वास्थ्य सबैमा असर गर्छ, तब त्यसलाई मनोरोग भनिन्छ। कसलाई मनोरोग लाग्छ र किन? यो रोग केवल कमजोर मानिसले मात्र होइन, यसले कुनै उमेर, लिङ्ग, पेसा वा जात धर्म हेर्दैन। किन लाग्छ? जैविक कारण, मस्तिष्कको रसायन असन्तुलन, परिवारमा इतिहास, वंशानुगत चोट वा रोग। मानसिक कारण, अत्यधिक तनाव, डर, आघात वा बाल्यकालका पीडादायी अनुभव। सामाजिक कारणमा बेरोजगारी, अलगाव, प्रतिस्पर्धा र भेदभावबाट मनोरोग लाग्छ। मनोरोगीप्रति परिवार र समाजको दायित्व। मनोरोगीप्रति परिवारको दायित्व सबभन्दा पहिलो र महत्त्वपूर्ण हुन्छ। परिवारले रोगीलाई दोष, लाज वा तिरस्कार गर्ने होइन, समझदारी, प्रेम र सहानुभूतिका साथ साथ दिनुपर्छ। रोगीको दैनिक जीवन, खानपान, निन्द्रा र औषधि नियमित हुने गरी सहयोग गर्नु परिवारको उत्तरदायित्व हो। रोगीको भावनात्मक स्वास्थ्यमा ध्यान दिनु, उनको कुरा सुन्नु, मनोचिकित्सकको सल्लाहमा सहयोग गर्नु र सकारात्मक वातावरण तयार गर्नु परिवारको महत्त्वपूर्ण दायित्व हो। यसले रोगीमा आत्मविश्वास र सुरक्षाको अनुभूति बढाउँछ र उपचार प्रक्रिया प्रभावकारी बनाउँछ। समाजको दायित्व पनि कम महत्त्वपूर्ण छैन। समाजले रोगीलाई भेदभाव, कलंक वा तिरस्कारबाट जोगाउनुपर्छ। मानसिक स्वास्थ्य शिक्षा, खुल्ला संवाद, अवसर र सहयोगको पहुँच बढाउनु समाजको कर्तव्य हो। रोजगार, शिक्षा र सामाजिक सहभागितामा सहयोग पुर्याउनु पर्नेछ। जब परिवार र समाज दुवै रोगीप्रति जिम्मेवार, संवेदनशील र सहयोगी बनिन्छन्, तब रोगी मात्र उपचारमा फाइदा पाउँदैनन्, उनको आत्मसम्मान र सामाजिक सहभागिता समेत मजबुत हुन्छ। मनोरोगको लक्षण: म निरन्तर उदास, डर वा चिन्तित रहनु, व्यवहार बदलिनु, अत्यधिक चञ्चल वा सुस्त हुनु, निन्द्रा, भोक र ऊर्जा असामान्य हुनु, सामाजिक अलगाव, आत्ममूल्य कम महसुस गर्नु। उपचार कसरी गर्ने? उपचार केवल औषधि मात्र होइन, योग, प्राणायाम, ध्यान, आसन, सकारात्मक सोच र सामाजिक सम्बन्ध सुधारले पनि ठुलो सहयोग गर्छ। ध्यान, मन शान्त, विचार स्पष्ट हुन्छ। प्राणायामले तनाव घट्छ, श्वास सहज हुन्छ। योगासनहरूले शरीर र मन दुवै बलियो बनाउँछ र सदिचार र नकारात्मक सोचलाई सकारात्मकतामा बदल्नुहुन्छ। अन्त्यमा हामीले बुझ्नुपर्छ, मनोरोग छ कि छैन पत्ता लगाउने सहिलो तरिका लक्षण सूची हेर्नु हो। यदि 3 वा बढी लक्षण लामो समयदेखि देखिन्छ भने विशेषज्ञ तुरन्तै सम्पर्क गर्नुपर्छ। मनोरोग पत्ता लगाउने चेकलिस्ट। आफ्नो वा आफ्नो प्रियजनको मानसिक अवस्था बुझ्नका लागि तलका लक्षणहरूलाई ध्यानपूर्वक अवलोकन गर्नुपर्ने हुन्छ। यहाँ हो, छैनमा टिक लाउँदै जाने। लगातार उदासी, निराशा, मन खिन्न लाग्ने, छ छैन, 2 हप्ता लगातार। चिन्ता, डर वा तनाव लगातार महसुस हुनु।
दैनिक जीवनमा असर पुर्याउने। सामाजिक अलगाव, साथी परिवारबाट टाढा छ छैन, घर वा काममा कम संलग्न हुनु। निन्द्रा असामान्य, बहुत निन्द्रा वा कम निन्द्रा छ छैन, 2 हप्ता घटी बढी। भोक वा तौलमा असामान्य परिवर्तन छ छैन, बढी वा कम खाने बानीले गर्दा। आत्ममूल्य कम महसुस गर्नु छ छैन, बारम्बार आत्मआलोचना, आफूलाई असक्षम ठान्ने। भ्रम, अवास्तविक सोच वा व्यवहार छ कि छैन, तथ्य र कल्पनाबीच अन्तर गुमाउनाले हुन्छ। दैनिक कार्यमा कमी, काम, पढाइ, घर, समाजमा यो काममा रुचि हराउँदा, जिम्मेवारी पुरा नगर्दा हुन्छ। मूल्याङ्कनको भर यदि 3 वा बढी लक्षण लगातार 2 हप्ता वा बढी देखिन्छ भने मानसिक स्वास्थ्य विशेषज्ञसँग जाँच परामर्श अनिवार्य हुन्छ। यदि 1-2 लक्षण मात्र देखिन्छ भने तनाव व्यवस्थापन, योग, ध्यान, प्राणायाम र सकारात्मक सामाजिक गतिविधि प्रयोग गर्नु पर्छ। लगातार लक्षण बढिरहेको छ भने तुरन्त चिकित्सक वा मनोचिकित्सकको सहयोग लिनुपर्छ। सुझावहरू। 1. दिनचर्या नियमित राख्नु, पर्याप्त निन्द्रा, पौष्टिक खाना, हल्का व्यायाम। दोस्रो, ध्यान र प्राणायाम अभ्यास गर्नु, हरेक दिन 10-15 मिनट ध्यान, गहिरो सास लिनु। तेस्रो, सकारात्मक सम्बन्ध, परिवार, साथी र समुदायसँग समय बिताउनु। 4. नकारात्मक सोच कम गर्नु, आफ्ना भावनाहरू लेख्नु वा मनोचिकित्सकसँग साझा गर्नु। 5. विशेषज्ञसँग परामर्श, औषधि, मनोचिकित्सा वा थेरापी आवश्यक भए तुरन्त सुरु गर्नु। याद राख्नुपर्ने कुराहरू। मनोरोग लाजको कुरा होइन, उपचार सम्भव छ। सहयोगी, समझदार, नियमित अभ्यासले तपाईँ वा तपाईँको प्रियजनलाई स्वास्थ्य दिन सक्छ। सन्देश। याद राख्नुपर्ने, मनोरोग लाजको कुरा होइन। समयमै चेक, मूल्याङ्कन र उचित उपायले तपाईँ वा तपाईँका प्रियजनहरूलाई स्वस्थ, सन्तुलित र खुसीपूर्ण जीवनमा फर्कन सहयोग गर्छ। हाम्रो जीवनमा मनोस्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ, किनकि स्वस्थ मनले मात्र स्वस्थ शरीर र सफल जीवन सुनिश्चित गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।